हाई गाइज, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। म अहिले तलतिर खेतदेखि तलतिर लागेको छु, घरदेखि तल खेततिर। माथि मेरो कालीमायाले आगो फुक्दैछिन् र आजभोलि गर्मीको टाइममा बाहिर खाना पकाउने गर्छौँ। घरतिर यसो कुनै कुनै ठाउँमा सोलिङ गर्ने, कुनै ठाउँमा प्लास्टर गर्ने, बाख्रा पाठालाई मान्छेलाई सबै चिजलाई चाहिएको थियो। अलिअलि त्यस्तै काममा बिजी भइयो। यतातिर सूर्य अस्ताउँदै हुनुहुन्छ। शारदामा नुहाउन जाने भनेको यहाँनिर यो पिँडालुलाई भनेर तोरीको कट्टे राखेको, पिँडालुलाई लगाइएन, जो लगाइयो त्यो बनाइसक्यो। अब यसलाई फेरि पनि कति अन्तै बोक्न छ। यहाँनिर केही डाँडा पाखा त देखिराख्नु भएको छ, खेत खरान। यतातिर यहाँनिर मैले हिउँदे सिमी लगाइदिएको थिएँ, यहाँ भर्खर मन्डा फाल्न लागेको छ। यसलाई एक दुई दिनमा म ठ्याङ्ग्राहरू ल्याउँछु। मेरो म्याकाडानिया यहाँनिर यस्तो लप्किसकेछ, यसलाई फेरि केही लगाइदिनु पर्यो। वालनट त्यहाँनिरको भइहाल्यो, पहिला पनि देख्नु भएको थियो पिकानट। यो बेर्ना यहाँनिरको त झन् मेरो हिउँदे सिमी फुल्नै पनि फुलिसकेछ। किम्मुका बुट्टाहरू ढकमक्क भएर पलाइराखेका छन्। यहाँ मेरो पाँचवटा क्यारी ऊ थियो, के भन्छ, बेडे खुर्सानी, अकबरे खुर्सानी, बेडे खुर्सानी होइन अकबरे थियो, तर मर्न लागेछ, पानी कम भयो। यसलाई पानी आज ल्याएर हाल्न बिर्सिहालेँ मैले, त्यो भएर यहाँनिरको बेर्ना झम्रुकै गएछ। यतातिरको एउटा दुइटा त छ अझै, यसलाई भोलि पानी हाल्यो भने राम्रो हुन्छ होला। र टमाटरहरू अस्तव्यस्त छन्, यतै छन्, तर अस्तव्यस्त रूपमा घरको लागि टिप्नु पर्यो, पुगिहाल्यो। यति तिनवटा टमाटर भएपछि छन्, अरू पनि पाकेका छन्। राम्रोसँग ठ्याङ्रा लगाइएन, अन्य ठाउँमा पनि लगाइएको थियो टमाटर, त्यो भएर त्यति महत्त्व दिइएन। फल्ने र पाक्ने काम भइराखेको छ। अब चटनी खानको लागि त लैजानु पर्यो, फेरि उसिनेर सुकाउनु पनि पर्छ पछि, खाएर मात्र सिद्धिँदैन। सुनकाउलीको पत्ता टिप्नु पर्यो, तजी भन्नुहुन्छ कि सुनकाउली भन्नुहुन्छ। त्यस्तो फोहोर छैन, राम्रो छ, चिल्लो छ। मैले अस्ति पानी हालिदिएको थिएँ, त्यताबाट पानी चार्न लागेको, रुखमा पनि पानी छिटेको थिएँ। केराघारीमा आइपुगेको छु। यहाँनिर केराघारी आँप केराहरू जाग्दैछन्। बर्खामा मैले बल्छी खेलेर राखेको यतैतिर फालिदिएको छु। अस्ति नै दुईवटा केरा डाल्यो, यहाँ चाहिँ फेरि सानो सानो पसा रहेछ, जाग्दैछ। ढलिरहन्। मूलमा खोले साग पनि छ, अर्ग्यानिक खोले साग। माथिसम्म यसरी नै लगाइदिएको छ। एउटा दुईवटा फालिदिएपछि आफै भइहाल्दो रहेछ, राम्रोसँग पलाउँदो रहेछ। मेरो बुढीले रोपेको झिँगेटहरू पलाइरहेछ। खोले साग लगभग टिप्ने भइसक्नु लागेछ। अब टिप्नु जाग्दैछ, बाँस जाग्दैछ। ए किमुको डालाहरू लगाइदियो कि यो जागिन त छैन, सुकिहाल्छ। अझै त डाला हरियो रहेछ। यसपालि घाँस काटेर ल्याएको त्यो छेस्काहरू हालिदिएको थिएँ मैले। यतातिर पनि खोले साग लगाउनु पर्ला, अर्को साल व्यवस्था गर्नु पर्ला। यहाँनिर पनि केरा जाग्दैछ। भोलि पर्सि यहाँ कुस फुलेर कस्तो ढकमक्क भएको हुन्छ, सेतो, कति रहर लाग्दो। त्यहीँनिरको केरा काटेर लिएर खानेपानीको व्यवस्था, मूलबाट आएको पानी।
पौडी खेल्न आएकोले होला। यो पक्कै पनि बनाएको। यो खोलामा कहीँ कतै माछा भन्ने कुरो मैले देख्दैन। सब माछा सिद्धिएको हो या मैले नदेखेको के हो। अस्ति नै यहाँबाट झिँगे माछा 2 माना जति हामीहरूले मारेर लगेका थियौँ, सल थापेर। यहाँको लामो रह भनेको यही हो। म यहाँदेखि उम्पाई छोटो छोटो रहहरू मात्रै छन्, लामो खालको रहहरू छैनन्। अब म यहीँनिर एकछिन नुहाउने हो। भएकोभरि सबले खाइसके जाल खेली खेली, अनि ढुङ्गा थुनी थुनी जाल खेल्छन्। माछा त होला, सानो सानो त सही भाग्दो रहेछ पहिले नै, मेरो क्यामेरामा आउनुभन्दा पहिल्यै। बर्खाको टाइममा म यहीँ ढुङ्गामा आउने गर्छु। यहाँनिर यहाँ माछा धेरै भेटिन्छ, बाम माछाहरू। तर त्यो बेलामा कहाँबाट आउँछ खै, अहिले अब यतातिर देखिँदैन, बर्खा मात्रै देखिन्छ। त्यो बामहरू पनि खोलामा खेलेको। ओहो, यहाँनिर माछा चाहिँ रहेछ है, सानो सानो माछाहरू रहेछ, त्यति ठुलो माछाहरू त छैन। तर कतिखेर कहाँबाट खेल्छ भन्ने कुरो, मान्छे देख्नुभन्दा पहिले नै माछाहरू, मान्छेले माछालाई देख्नेभन्दा पहिले भाग्दो रहेछ। यसरी भागेपछि एउटा कहाँबाट हुन्छ, सानसानो खिचे माछाहरू खेल्दैछ। साथीहरू, म यहाँनिर आएर अड्डेको छु। अब म कपडा छराउने, एकछिन साँझको टाइममा चिसो पानीको मस्त तरिकाले आनन्द लिने सोचमा छु। अब यो आनन्द लिएपछि म घरतिर लाग्छु। साथीहरू, नुहाइयो। अब नुहाएपछि अब लाग्नु पर्यो घरतर्फ। आनन्द भयो खोलामा आएर मस्त तरिकाले एकछिन डुबुल्की मारेपछि शीतलता पनि भयो, आनन्द पनि आयो। देख्न सक्नुहुन्छ यहाँनिर सिरु घाँस फुलेर सेतै भएको छ। यो सिरु फुलेको हो।
हरियाली भएको छ नेपियर पलाएर ढकमक्क भएको।
माथि रोडमा धुलो उडिराखेको छ, देख्न सक्नुहुन्छ। बाटो अझै पिच गरिसकेको छैन, त्यो भएर धुलो, एउटा गाडी गयो कि धुलो उडेर ढकमक्कै पारिदिन्छ। साथीहरू, आज यहाँनिर पनि थोरै काम गरियो। यो अब यसमा फेरि पेटी बान्ने हो। पहिला यहाँनिर यसरी लगाइयो, तल मसलाहरू राखियो, गिटी बालुवाहरू सब बनाएर यसलाई के भन्छ के गरेको भन्छ थाहा भएन। यति गर्यो, यति गरेपछि अब चाहिँ पेटी बान्ने भन्ने कुरो छ।